ऊ हेर्नु त भाले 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 र पोथी देख्नुभयो? ऊ ऊ ऊ रातो भाले, वन भाले।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ओइ ढुवाङढुङ्गै ठोकिन्छ त हौ। ओहो ओहो ओहो, लगाइदिउँ। अहै अहै, ओइ फेरि ठोकियो त के हो?
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
वाट्सअप गाइज, मस्त जबरजस्त हुनुहुन्छ। यताको बाटो बन्द रहेछ, यताबाट जाऊँ। आज चाहिँ अफ रोड राइड जाँदैछु है, दामी मस्त खालको ड्रोन सट खिच्न। बाटो नि एकदम एडभेन्चरस छ, चाँडो चाँडो जानु पऱ्यो, अलि ढिलो भइसक्यो। सधैँ हिँड्ने नै ढिलो नै हो म फेरि, होइन के भनिराख्ने सधैँ एउटै कुरा। घाम पनि अब घाम डुब्न 40 मिनट मात्रै छ। पानी नपरेर हैरान भएको थियो त नि, यति दिन भयो पानी नपरेर। अस्तितिर पानी पऱ्यो, बल्ल यो धुलोहरू तल सफा गर्दैछ, नत्र त निकै प्रदूषण भएको थियो। यो माथि त देख्दै नदेखिने क्या, घाम पनि छोपिएको थियो। एक पानी दनक परिदिएको ठिक भयो। परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे।
बेटा, तुमसे ना हो पाएगा।
भर्खरै खसी गएको यार यो क्यामेरा नै, क्यामेराको उस पनि बिग्रिएछ, अलिकति माथि गर्नु पर्यो। के अरे राम्रोसँग मैले नजोडेको रहेछ हेलमेटमा, फत्तै भुइँमा यार, एङ्गल पनि तल देखाएको छ। बाटो यस्तो छ, क्यामेरा ठिक छ नि गाइज? हो त आयो कभी कभी ऊ चरा पनि नुहाएको छ, गर्मी भएको थियो होला अस्ति नैबाट, शीतलो भयो नि त यो पानी पर्दैन। धुलो पनि बेसरी हुन्थ्यो क्या, धुलो पनि कम हुने भएछ है पानीले गर्दा। पानी त चाहिन्छ क्या, अब गर्मीले गर्दा चाँडो चाँडै तातिहाल्छ अनि धुलो भइहाल्छ क्या। हल्का छिस छिस पानी त परिदिनु पर्छ क्या। हेर्न कस्तो गाउँघरतिर वनको बाटो बाटो हिँड्ने जस्तो बाटो है, खासै गाडी नि हिँड्दैन यो बाटो। यो नौलो बाटो छ, देखाइदिउँ न तपाईँहरूलाई पनि यो बाटो। रमाइलो छ हेर। कस्तो भयो हजुरहरूको स्याटरडे? रमाइलो गर्नुभयो कि घरै सुतेर बस्नुभयो? होइन, म सुत्दै फोन हेर्दै अनि फेरि स्लिपिङ गर्नुभयो कि कतै घुमघाम जानुभयो आज स्याटरडेको दिन? कि पक्कै डेटिङ जानुभयो होला होइन? होला होला, पक्कै होला। म्यारिड हो भने बुढीसँग जानुभयो होला, नत्र भए गर्लफ्रेन्डलाई छिस्कल हानेर जानुभयो होला। यो माथिबाट लैजाऊँ। अफरोड, ओए ओए ओए, बिस्तारै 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 बेटुवा, बिस्तारै नातिकन। बल्ल ठिक भएछ यार, अब हरियाली हुने होला। पानी पनि पुरै रातो पहेँलो देख्छु त्यहाँ, गाईहरूले, गाई भैँसीले मुतेर हो क्या। यता त बाँसै बाँसको त्यो झ्याङहरू रहेछ यार। ओए पुरै टारमा फस्छ क्या हो, टारमा अड्के जस्तो भएछ त यार। अलिकति रिजोल्युसन बढाउनु पर्यो यार, के अरे ठुलो उसमा हेर्दा त डीमा आउने गोप्रोको नि 2K थियो, 4K गर्दैछु अहिले, 4K उस गर्ने फोन लिएछु कि, त्यही भएर पहिलाकोले धानेन, 4K अलिकति धानेन प्रोसेस गर्दा, अहिलेकोले चाहिँ धानेछ होइन। त्यही भएर ड्रोनको नि रिजोल्युसन बढाइदिनु पर्यो। केही कुराहरू चाहिँ धेरैले बुझ्नु भएन होला होइन। आउनुहोस् यो बाटोको मजा लिउँ, उठेरै चलाइदिउँ, उठेरै चलाइदिउँ। यहाँतिर त बाख्रा पाल, ओहो कुखुरा फारम रहेछ।
यहाँनिर पहिला सामान लिन नि आएको थियो कि एउटा ब्रदरले यहाँ चाहिँ म कुखुरा फार्म खोल्न लगाएको, हल्का बाख्रा फार्म पनि भनेर अनि सामानहरू लिन आएको थियो कि उहाँ पसलमा एक वर्ष अघि। बास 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 बास, यता लेफ्ट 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 लेफ्ट, यताबाट अहिले माथि जाने होला नि होइन। अहिलेको लागि चाहिँ लेफ्ट। बाटो त अफ रोड छ त यार, अफ रोड रुचाउनेहरूलाई त होइन, अन रोडमा मात्रै मजा हुँदैन क्या। अफ रोड क्लासिक भन्दा चाहिँ यो ठिक लाग्यो मलाई अफ रोडमा चाहिँ। हाम्रो हन्टर बेबी अफ रोडमा चाहिँ मस्त जान्छ नि त, मस्त। ओ या ओ या, यहाँनिर यहीँ घरको नजिकै हो, तर म यहाँ आउँदै नआउने क्या कहिले, आज भ्लगको लागि भनेर आएको छु। यहीँ नजिकै भए पनि यस्तो ब्युटिफुल ठाउँ छ होइन तालले। यो चाहिँ हाम्रो खास्टे ताल, खास्टे ताल हो। यो मन्दिर देख्नुभएको छ उता अगाडि, मन्दिरको लागि नै सामान लिन आउनुभएको थियो यहाँको ब्रदरहरू, ब्रदर र एउटा अङ्कल आउनुभएको थियो। अब यहाँ चाहिँ पण्डितहरू बस्ने कोठा बनाउने रे के त्यहाँ चाहिँ, त्यही भएर सामान लिन आउनुभएको थियो। ल आइपुग्यो आइपुग्यो, हामी आइपुग्यौँ, हामी यहाँनिर आइपुग्यौँ। मै मात्रै रहेछु है, कोही नआएर रहेछ आज स्याटरडे भएर पनि अलिकति अफरोड भएर होला, राम्रो बाटो भयो भने त प्याक हुन्छ नि त। ल अब यहाँ ड्रोन झिकेर खिच्नुपर्छ, भैँसीहरू चराइरहेको छ, शान्त खालको ठाउँ छ क्या, पिसफुल। स्याटरडे आएर यहाँ चट्ट बसेर होइन नेचरलाई हेर्दै बस्नु चाहिँ मस्त खालको छ ठाउँ। त्यहाँनिर मन्दिर छ, त्यहाँनिर मन्दिर छ। पहिला ऊ त्यहाँ रेस्टुरेन्ट खोलेको थियो, बन्द गरिदियो क्या खोल्न नदिएर। अहिले यतैबाट माथि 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 भएर उता जानुपर्छ है। यहाँबाट चाहिँ ड्रोन खिचौँ। ल गाइस, त्यो ठाउँबाट नि हिँड्यो, अँध्यारै भयो यार, फुटेज आज त्यस्तै हुने भयो। अब दिनको घाममा भयो भने चाहिँ हरिप आउँछ, अघि आधी घन्टा अगाडि भए पनि हरिपै आउँथ्यो। अहिले चाहिँ यहाँ यत्रो ठुलो ढन्डुरो पहाड छ नि त, त्यसले छेकिदियो कि राम्रै आएन। अब हामी उपरतिर जाऊँ फेरि के। ओहो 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 ओहो, बाटो त रस्तै छ के अरे होइन। अब यताबाट हामी यताबाट जाने, अघि उता लेफ्ट राइटतिरबाट आयो, यहाँबाट हामी ठाडै उकालो। यो बाटो त फर्स्ट टाइम हो है, यो बाटो त बनेदेखि नै आएको छैन म। अब कस्तो छ कन्डिसन, कहाँसम्म हो पुग्ने, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ होइन। ओइ ढुवाङढुङ्गै ठोकिन्छ त हौ यो तल चाहिँ, त्यो ढुङ्गा उछिटिएर क्या, टायरले ढुङ्गा उछिटाउने अनि तल ब्यास प्लेटमा राख्ने। त्यही भएर यो बाइक इन्जिनको तल इन्जिन गार्ड त हाल्नै पर्छ क्या, ब्यास प्लेट भन्छ नर्मल्ली इन्जिन गार्ड हुन्छ, त्यसलाई चाहिँ हाल्नै पर्छ क्या। इन्जिनहरि बचाउँछ, मेन भनेको इन्जिन हो नि त। इन्जिनमा तलपट्टि ठक्कर लाग्यो भने त बिचरा इन्जिन त शिथिल भइजान्छ नि। पहिला मेरो बुलेटको त्यस्तै भएको थियो, एकचोटि त्यो ब्यास प्लेट थिएन, अनि तलको भाग डेन्जर ठोकिएको थियो क्या। ऊ त भाले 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 र पोथी देख्नुभयो, ऊ ऊ ऊ रातो भाले वन भाले, यहीँ छ यहीँ छ यहीँ छ यहीँ छ। हातले त समात्न सक्दैन, देख्न चाहिँ पाइयो सोल्टीलाई। यताबाट के के हो त नि यस्तो नौलो नौलो ठाउँ यहाँ त पाइन्छ क्या, भाले स्याल होइन, खरायो त मस्त हिँडिरहेको छ क्या यहाँतिर। त्यो समात्न चाहिँ पासै थाप्न जान्नुपर्छ, ड्याडले जान्नुभएको छ अरे पासो थाप्न भन्नुभएको थियो के अरे एकताको। यो वनमा चाहिँ यहाँतिर कोही छैन नि त, यो वनमा चाहिँ ठुलो छ क्या वन। अब यहाँतिर अझै मृगसिर्ग नि हाल्न पर्ने हो, अनि चाहिँ समात्न नपाउने के, मान्छेहरूले हन्टिङ गर्न नपाउने, चितुवाहरूलाई ठिक हुन्छ नि त। अनि तल बजारतिर झर्दैन चितुवाहरूलाई, वनमा केही छैन खानेकुरा, ए खरायो समात्यो भने मात्रै हो, स्याल समात्यो भने वन कुखुरा भागिहाल्छ होइन। ओए यता डाँडा र काँडा उकालो बाटो पुरै बाटो है है है। यो त भर्खर भर्खर बनाएको बाटो हो कि पहिले बनाएको बाटो हो? यताबाट बाटो छ भन्ने सुनेको थिएँ भन्टु दाईबाट, तर म आएको चाहिँ थिएन, किन भन्दा यस्तो अफरोड छ नि त, अफरोड खासै पनि हिँडिन्न, किन भन्दा अप्सन चाहिँ कालो पिच बाटै छ नि त उताबाट। अनि पिच बाटो हुँदा हुँदा यो अफरोड आउने कुरा पनि भएन। तर त्यति साह्रो डेन्जर अफरोड पनि होइन, हिँड्न मिल्ने मस्त खालको रहेछ। मलाई नि नौलो ठाउँमा घुमघाम भयो। टाढाको बाटो म घुम्दै आएको मायालाई देखेर, ओहै उठेर चलाइदिउँ, ओहै ओहै। ओए फेरि ठोक्यो त के हो? What is this? यो टायरले उछिट्याएर के? जाम है रेलैमा सरर गोर्खा पल्टन। कति ठुलो रुख रहेछ त्यहाँ पनि। त्यो अघि बसेको रुखमा बस्न त मजा, त्यो उस हुने क्या, किरा झर्ने क्या, किरा रे कमिला, त्यसको गुणै रहेछ त्यो रुखमा। त्यो आँपको बुट हो क्या, खै आँपको भनेपछि त फल्न पर्ने हो, फले छैन, पहिला फल्थ्यो रे, आजकल फल्न छोड्यो रे भन्छ। त्यो आँपको बुट पनि बुढो बुढी हुन्छ र भयो होला बिचरा। यहाँतिर यस्तो फाँट छ है, यस्तो रहेछ बाटो होइन। जामा यो बाटो जाँदैछौँ अहिले, कतिको टाढा रहेछ यहाँबाट, के आउन लाग्यो? लेफ्ट हो कि राइट हो त? अब यहाँबाट जाने म लेफ्ट होला है कि राइट हो? यतातिरबाट जान्छ कि त्यहाँबाट फेरि माथि पुग्ने हो कि फेरि टाइगर टप है? यहाँबाट बाटो छ होला। ए ठाडै छ त, उकालो त। हन्टरले मिठो दिएछ, तानेछ, पानी भर्न आउनु भयो रहेछ। म कहाँनिर आइपुगेँ यतातिर। यो बाटो कहाँ पुग्छ त? ऊ त्यो बाटोसँग कनेक्ट हुनु पऱ्यो क्या, पिच बाटोसम्म। यहाँ त अब चिसो चिसो हुन लाग्यो, अघि गर्मी गर्मी थियो, अहिले यो उकालो ठाउँमा पनि छ, चिसो चिसो हुन लाग्छ। यस्तो ग्राभलवाला बाटो आयो। अब पिच बाटोको नजिक नजिक छौँ कि। चिसो चिसो छ यार, यो सिसा खोल्दा पनि चिसो फिल भएको यार, भाइजर खोल्दा के। वाउ मस्त देखियो त, यहाँबाट मस्त देखियो त गाइज है। यहाँ आग लागि नै भएको क्या हो खेततिर है। बाडुल्की बनेर पछ्याउने छु। ल ढलान बाटो आयो, मस्त ढलान बाटो। भाइ के छ हालखबर? यो बाटो घुम्दै आएको के त्यो तल आँपको बुटबाट तालबाट। ल हजुर के छ यार? ओ यो बाटो पो आइपुग्यो, यहाँ पो आइपुग्ने रहेछ त। यहाँ हामी पहिला डेन्जर दौडिन्थ्यौँ के, सबभन्दा मुस्किल पार्ट चाहिँ यो थियो कि यो डाँडा। हेर्नु त ठाडै छ नि त नि बाटो त ठाडै छ कि, सिधै सिधै ओह्रालो, सिधै ओह्रालो। ल है गाइस, आजको लागि यति नै। गुड बाई, सब्सक्राइब गर्नु होला।